क्राइम टिभी नेपाल हेरेर बस्नुभएका समस्त दर्शकहरूमा म अप्सरा धमलाको तर्फबाट नमस्कार। हेर्नुहोस् आजका ताजा खबरहरू। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले जुनसुकै पालिकाका गरिब तथा असहायको उपचार काठमाडौँ महानगरले गर्ने बताएका छन्। सम्बन्धित वडाको सिफारिस लिएर आएमा निशुल्क उपचार गरिने उनको भनाइरहेको छ। आज सामाजिक सञ्जालमा एउटा स्ट्याटस राख्दै उनले भनेका छन्, नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाहरूबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आउनुहोला। हामीसँग 43 अस्पतालका 323 बेड आबद्ध छन्। त्यहाँ बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार हुनेछ। साथै नगर प्रमुख शाहले निशुल्क उपचार बारे थप जानकारी चाहिएमा काठमाडौँ महानगर स्वास्थ्य विभागमा सम्पर्क गर्न पनि आग्रह गरेका छन्। दर्शकवृन्द, बालेन शाह नगरपिताको रूपमा स्थापित भएर आएदेखि काठमाडौँ महानगरले मुहार नै फेरेको छ। उनले दुखी गरिबलाई सहयोग गर्नेदेखि लिएर ठूला नेताको पार्टीसम्मलाई कानुनी कटघरामा उभ्याउने गरेका छन्। केही समय अघि मात्रै उनले राजेन्द्र लिङ्गदेन अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 5222 रुपैयाँ 81 पैसा जरिवाना बैंक दाखिला गर्न पत्र पठाएका थिए। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 बमोजिम ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न 222 रुपैयाँ 81 पैसा र आन्दोलनका क्रममा जताततै फोहोर गरेकोले फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39(1) बमोजिम 5000 रुपैयाँ जरिवाना तोकेको पत्रमा उल्लेख थियो। पत्रमा क्षतिपूर्ति र जरिवाना बापतको रकम बैंक दाखिला गर्न खाता नम्बर समेत उपलब्ध गराइएको महानगरपालिकाले जनाएको थियो। पार्टीले गत चैत्र 27 गते भ्रिकुटी मण्डप केन्द्रित आन्दोलनको कार्यक्रम गरेको थियो। बालेनले महानगरका हरेक क्षेत्रहरूमा परिवर्तन गर्दै आइरहेका छन्। उनको मुख्य योजना नै फोहोर व्यवस्थापन, सफा तथा सुन्दर महानगरपालिका, स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका अन्य थुप्रै विषयवस्तुहरू रहेका छन्। उनले हालै मात्र निजी विद्यालयहरूलाई अंग्रेजी नाम हटाई नेपाली नामाकरण गर्न समेत आदेश दिएका छन्। महानगरपालिकाको शिक्षा विभागले केही समयअघि एउटा सूचना प्रकाशित गर्दै गैर नेपाली नाम भएका विद्यालयहरूलाई तदनुरूप नामाकरणका लागि पुनः ताकेता गरेको थियो। महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरका अनुसार विद्यालयहरूलाई यसअघि एक वर्षको अवधि दिइएकोमा विदेशी नाम फेर्न फेरि अर्को म्याद दिइएको बताइएको हो। पछिल्लो सूचना प्रकाशित भएको मितिले 7 दिनभित्र शिक्षा विभागमा अनिवार्य रूपमा सम्पर्क गर्न महानगरपालिकाले भनेको थियो। मौलिक नामाकरणका लागि व्यवस्थापन समितिबाट प्रस्तावित नामबारे निर्णय गराएर सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र विद्यालयहरूले विभागमा निवेदन दिनुपर्ने थियो। धार्मिक एवं सांस्कृतिक रूपमा धनी काठमाडौँमा मौलिक पहिचान झल्कने नामहरू राख्ने अभियानमा अहिले महानगर लागि परेको छ। बालेनको निर्देशन पश्चात केही विद्यालयहरूले आफ्नो नाम नयाँ राख्न प्रस्ताव पनि पठाइसकेका छन्। महानगरका अनुसार काठमाडौँ महानगरपालिकाभित्र 512वटा विद्यालय रहेकामा तीमध्ये 300वटा भन्दा केही बढी संस्थागत विद्यालय अंग्रेजी नामसहित सञ्चालनमा छन् भने 89वटा सार्वजनिक विद्यालय रहेकामा ती सबैका नाम नेपालीमा रहेको छ। नेपालीमा नाम राख्दा विद्यार्थीहरू आफ्नो भूगोलसँग नजिक रहने महानगरको तर्क छ। यी त बालेनका केही जल्दाबल्दा उपलब्धिहरू हुन्। उनले आफूलाई जोखिममै पारेर भए पनि जनताका लागि निरन्तर विकासका कार्यहरू गरिरहेका छन्। बालेनलाई सबैभन्दा धेरै सकस्त फुटपाथ व्यवसायलाई व्यवस्थित बनाउने तर्फ भएको छ। समय समयमा बालेन र फुटपाथ व्यवसायीहरूबीच हुने गरेको विवादका कारण यो क्षेत्र उनका लागि निकै चुनौतीपूर्ण रहेको आकलन जनताले गर्दै आएका छन्। केही समय अघि सुन्धारा क्षेत्रमा भएको आक्रमणलाई खतरा कति छ भनेर लिन सकिन्छ। सुन्धारामा घटेको घटना विवरण यस्तो रहेको थियो। 2 मार्चका दिन साँझ फुटपाथ व्यवसायीहरू र काठमाडौँका नगर प्रहरीहरूबीच झडप भएको थियो। झडप भएपछि तनावको अवस्थामा नगर प्रहरी परिचालन कसरी गर्नेदेखि लिएर नगर प्रहरीहरूलाई बल प्रयोगको अधिकार भएको या नभएको भन्ने प्रश्नहरू उठिरहेका थिए। उक्त झडपमा 10 जना नगर प्रहरी, 5 जना फुटपाथ व्यवसायी र 1 जना सञ्चारकर्मी घाइते भएका थिए। फुटपाथबाट सामान हटाउन नगर प्रहरीले प्रयास गरेपछि दोहोरो झडप भएको काठमाडौँ प्रहरीले जनाएको थियो। सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा नगर प्रहरीहरूले फुटपाथ व्यवसायीहरूलाई लाठी प्रहार गरेको देख्न सकिन्थ्यो। सञ्चार माध्यममा कतिपय विवरणहरूमा फुटपाथ व्यवसायीहरूले आफूहरूलाई नियन्त्रणमा लिएर गाडीभित्र समेत लात्ती र लाठीले हानिएको जनाएका थिए। उक्त घटनापछि फुटपाथ व्यवसायीहरूले आन्दोलन नै गरेका थिए। यो विषय किन पनि सामाजिक सञ्जालमा बढी फैलिएको थियो भने नगर प्रहरीहरूले लाठीचार्ज गरेको भिडियो आएका कारण नगर प्रहरीलाई बल प्रयोग गर्ने अधिकार नभएको विषय थियो। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीको काम, कर्तव्य र अधिकार महानगर प्रहरी ऐन 2080 ले तोकेको छ। त्यसमा महानगरको चल अचल सम्पत्तिको सुरक्षा सहित 2 दर्जन भन्दा बढी जिम्मेवारी नगर प्रहरीहरूलाई दिएको भए पनि बल प्रयोग गर्न सक्ने अधिकारबारे कुनै चर्चा गरिएको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि नगर प्रहरीको क्षेत्राधिकारबारे चर्चा गरिएको छ, जसमा नगरपालिकाको नीति, कानून र निर्णयको कार्यान्वयन गराउने र स्थानीय बजार तथा पार्किङ स्थलको रेखदेख र व्यवस्थापन सहितका अधिकार तोकिएका छन्। काठमाडौँ महानगरको प्रहरी बलको कानूनमा पनि नगर प्रहरीले शान्ति सुव्यवस्था कायम गर्न तथा महानगरवासीको अमन चैन स्थापित गर्न अन्य सुरक्षा निकायसँग सहकार्य गर्ने र सहयोग लिने उल्लेख गरिएको छ। स्थानीय प्रशासन ऐन 2028 मा कुनै काम कारबाहीबाट शान्ति भङ्ग हुने अवस्था देखिएको खण्डमा प्रमुख जिल्ला अधिकारीको आदेशमा प्रहरीले लाठी चार्ज गर्न, अश्रु ग्यास हान्ने, हवाई फायर गर्न सक्ने उल्लेख गरिएको छ। यो घटनामा महानगरपालिकाका प्रहरीहरूले कुन कानूनमा टेकेर फुटपाथ व्यवसायीहरूमाथि लाठी प्रहार गरे भन्ने प्रश्न उठेकामा महानगरले आफ्नो ज्यान बचाउनका लागि प्रतिकार गरेको जवाफ पनि दिएको थियो। पछि फुटपाथ व्यवसायीहरूका नाममा राजनीतिज्ञहरू सामेल भएको र काठमाडौँमा उनीहरूको पक्की घर नै भएको कुरा बाहिर आएको थियो। विवादै विवादका बीचमा पनि बालेनले फुटपाथ व्यवसायलाई सञ्चालन गर्न भने दिएका छैनन्। फुटपाथमा व्यवसायीहरू नहुँदा यतिखेर बाटोहरू फराकिलो भएका छन्। पैदल यात्रीहरूलाई हिडुल गर्न पनि निकै सहज भएको छ भने दुर्घटनाका घटनाहरू पनि कम हुँदै आएका छन्। दर्शकवृन्द, यी त बालेनले चुनौतीहरू सामना गरेर गरेका कार्यका केही उदाहरण मात्रै हुन्। उनले यस्ता नगण्य कामहरू जनतालाई गरेर देखाइसकेका छन्। बालेनलाई जनताको पनि निकै समर्थन रहेको छ। उनी जस्तोसुकै परिस्थितिलाई पार गरेर भए पनि महानगरको सुन्दर भविष्य निर्माण गर्न दृढ भएर अघि बढिरहेका छन्। महानगरका लागि बालेनले देखाएको जागरुकतालाई यतिखेर तपाईले कसरी लिनु भएको छ? कृपया कमेन्ट गर्नुहोला। त्यस्तै सहकारी पीडितले सरकार र सरकारवाला सत्ता संरक्षण र बचतकर्ताको पीडा र भावनासँग खेलबाड गरिरहेको आरोप लगाएका छन्। जितेन्द्र बाबु जीवी राई संलग्न पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था र चितवनको सहारा चितवन बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ताले संयुक्त विज्ञप्ति जारी गर्दै उक्त आरोप लगाएका हुन्। आम सहकारीसँग सम्बन्धित नेपाली जनताको सहकारीमा रहेका बचतकर्ताको भविष्य राज्य सरकारले सुनिश्चित गर्छ कि गर्दैन भन्ने हाम्रो प्रश्न सरकारलाई छ, विज्ञप्तिमा भनिएको छ। प्रहरी प्रशासन लगायत राज्यका विभिन्न निकायबाट पीडित बचतकर्ताले बचत फिर्ताको माग गर्दा समन्वय र सहजीकरण गर्नुपर्नेमा झन अनावश्यक दुःख दिने, मनोवैज्ञानिक रूपमा हतोत्साहित बनाउने, उजुरी नलिने लगायत कार्य गरेकोमा अति आपत्ति प्रकट गर्दछौं। सहकारी पीडितलाई फेरि भूल भुलैयामा पारेर अल्मलाउन खोजिएको भन्दै पीडितलाई आश्वासन देखाएर सहकारी ठगी गर्नेहरूलाई उम्काउने र ढाकछोप गर्ने कार्य नहोस् भन्दै उनीहरूले चेतावनी दिएका छन्। उनीहरूले टालटुल आश्वासन नभई तत्काल बचत रकमको सुरक्षा र फिर्ता अनि गैरकानुनी रूपमा रकम दिने र लिनेलाई हदैसम्म कारवाही गर्नुपर्ने माग गरेका छन्। मुलुकी अपराध संहिता 2074 को दफा 30 मा संगठित संस्थाबाट भएको कसुरमा काम गर्ने गराउनेको आपराधिक दायित्व हुने कानुनी व्यवस्था रहेको उल्लेख गर्दै सहकारीको रकम दुरुपयोग गर्नेलाई कानुनी दायरामा ल्याउनुपर्छ उनीहरूको माग छ। मुलुकी अपराध संहिता 2074 अनुसार सञ्चालक, प्रबन्धक, निर्देशक, महाप्रबन्धक कार्यकारी पद भएकाले आपराधिक दायित्व रहन्छ, विज्ञप्तिमा उल्लेख छ। उक्त कानुनी व्यवस्थाले ऋण लिँदाका बखत कुनै पनि कम्पनीका सञ्चालक तथा अन्यले आपराधिक दायित्वबाट उन्मुक्ति पाउन नसक्ने देखिन्छ। कानुनको स्पष्ट व्यवस्था भए पनि दुई चार जना गलत नियत भएका सहकारी सञ्चालक वा कम्पनी सञ्चालक हजारौं सहकारीका बचतकर्ता ठगिँदै गर्दा सरकारको ध्यान नजानु र कुनै अनुसन्धान र कारवाही प्रक्रिया अघि नबढ्दा पीडित बचतकर्ताको न्यायको विषयमा प्रश्न चिन्ह खडा भएको उनीहरूले बताएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी लगानीका लागि नेपालमा प्राय सबै क्षेत्र खुल्ला रहेको बताएका छन्।
आजदेखि काठमाडौँमा सुरु भएको तेस्रो लगानी सम्मेलनको उद्घाटन गर्दै उनले लगानीका लागि कृषि, पर्यटन, पूर्वाधार विकास, खानी तथा खनिज उत्पादन, जलविद्युत र सूचना प्रविधि जस्ता क्षेत्र लगानीका लागि खुल्ला रहेको उल्लेख गरेका छन्। प्रमुख प्रतिपक्षीय दलको नेता समेत रहेका शिखर सम्मेलनमा भएका छलफल र शिखर सम्मेलनका क्रममा आदान प्रदान हुने विभिन्न सहयोग र साझेदारीले नेपालमा थप लगानी प्रवाहका लागि मार्गदर्शन हुने धारणा व्यक्त गरेका छन्। नेपाल अझै पनि कम विकसित मुलुकमा पर्छ। हामीले विकासका ठूला चुनौतीहरूको सामना गरिरहेका छौँ। हाम्रो देशमा विकासको प्रचुर सम्भावना छ, तर हामीसँग विकासका फाइदाहरू प्राप्त गर्न पर्याप्त पुँजी र उपयुक्त प्रविधिको अभाव छ, सभापति देउवाले भने। यस सन्दर्भमा यो उच्च स्तरीय कार्यक्रमको आयोजनाले विशेष महत्व राख्दछ। कांग्रेसले नेपालमा आर्थिक सुधारको थालनी गरेको र सन् 1990मा कांग्रेसकै सरकारले अर्थतन्त्रलाई उदारीकरण, निजी क्षेत्रलाई आमन्त्रण र विदेशी लगानीका लागि अनुकूल वातावरण सिर्जना गरेको उनले उल्लेख गरे। त्यो छोटो अवधिमा हाम्रो सरकारले नीतिहरू पुनर्संरचना गर्यो, पुराना कानूनहरू परिमार्जन गर्यो र नयाँ कानून ल्यायो। सरकारले सामाजिक न्याय र नेपाली समाजका सबै खण्डको समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न आफ्नो जिम्मेवारी नगुमाई लगानी र व्यवसायका लागि अनुकूल वातावरण सिर्जना गर्ने उनको भनाइ छ। हामी लगानीका लागि तीव्र प्रतिस्पर्धाका युगमा बाँचिरहेका छौँ। यसको अर्थ हामीले प्रोत्साहन र लगानी संरक्षण गर्न थप आकर्षक र प्रतिस्पर्धी हुन आवश्यक छ। पैसा त्यहाँ जान्छ जहाँ राम्रो व्यवहार गरिन्छ, उनले भने। आन्तरिक र बाह्य आर्थिक वातावरणमा आएको परिवर्तनको प्रकाशमा हाम्रो लगानी व्यवस्थालाई समायोजन गर्न सुसंगत र व्यवहारिक रूपमा सुधारको प्रयास जारी राख्छौँ। उनले नेपालको विदेशी लगानीकर्ताप्रति भेदभावपूर्ण नीति नअपनाउने स्पष्ट पार्दै उनीहरूलाई राष्ट्रिय लगानीकर्तासँग समान व्यवहार गरिने र विदेशी लगानीकर्तालाई अतिथिको रूपमा स्वागत गर्ने उल्लेख गरे। नेपालमा वैदेशिक लगानी नाफामुखी रहेको भन्दै सभापति देउवाले यसका लागि प्रमाणित गर्न भरपर्दो उदाहरण रहेको जानकारी गराए। नेपालमा काम गर्ने केही बहुराष्ट्रिय कम्पनीले वर्षौंदेखि राम्रो लाभांश फिर्ता गर्न सक्षम भएको उनको भनाइ छ। कृपया नेपाल आउनुहोस् र हाम्रो अर्थतन्त्रमा लगानी गर्नुहोस्, जुन तपाई र हाम्रा जनताका लागि फाइदाजनक हुनेछ। हामी तपाईलाई पूर्ण सुरक्षा प्रदान गर्नेछौँ र सुरुदेखि नै अन्त्यसम्म हाम्रो निरन्तर सहयोगको आश्वासन दिन्छौँ। विकास र समृद्धिका लागि हाम्रो साझेदारीको कदर गर्नेछौँ। नेपालको आर्थिक परिदृश्यलाई रूपान्तरण गर्न प्रयासमा सहयोग गर्ने तपाईको योगदान उच्च मूल्यवान हुनेछ। मलाई विश्वास छ कि हाम्रो साझा प्रयासले हामी फरक पार्न सक्नेछौँ।